सम्पूर्ण पत्रकारज्यूहरू तथा आमन्त्रित सम्पूर्णज्यूहरूमा एकमुष्ट रूपमा आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्दछु। डाक्टर पुरण राईद्वारा लिखित उपन्यास वसन्त ऋतु, नाटक लासमाथिको मानव, कथा सङ्ग्रह अस्तु, कोभिड डायरी डरका बिम्बहरू र सिद्धान्त र विश्लेषण, आप्रवासी नेपाली कविता, अलङ्कार विधान कृतिमाथि आज चर्चा हुन लागिरहेको यहाँहरूमा पुनः एकपटक जानकारी गराउँदछु। र आयोजक कवि विमल गुरुङ स्मृति पुस्तकालय अनलाइन अभिलेख प्रणाली काठमाडौँ रहेको यहाँहरूमा जानकारी गराउँछु। र आजको यस कार्यक्रममा अतिथि, प्रमुख अतिथि सहित आमन्त्रित सम्पूर्ण व्यक्तिहरूलाई स्वागत, सम्मान एवं यस कार्यक्रममाथि प्रकाश पारिदिनु हुनका निम्ति किराँत राई यायाख्याका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई यस मञ्चमा निमन्त्रणा गर्दछु।
सभाका सभाध्यक्ष बौद्धिक व्यक्तित्व डाक्टर पूर्ण राईज्यू, प्रमुख अतिथि नेपालका चर्चित नेपालीहरूको माझमा ढुकढुकीको रूपमा रहनुभएका एनर्जेटिक ऊर्जावान जुझारु धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, हाम्रा प्राज्ञ व्यक्तित्व, नेपालकै प्राज्ञ व्यक्तित्व, भाषामा समस्या आयो भने, टियुमा पनि समस्या आयो भने हाम्रो डाक्टर टङ्क नेपाली सरलाई सम्झिनुहुन्छ, त्यस्तो हाम्रो चाहिँ नि सम्पत्ति। र यहाँ हाम्रो शरण सरहरू, विशिष्ट व्यक्तित्वहरू, बमदेवन दाजु, राजेश विद्रोही ज्यू लगायत सम्पूर्ण उपस्थित रहनुभएका महानुभावज्यूहरूमा यो डाक्टर पूर्ण राईबाट 5वटा कृति एकैचोटि चाहिँ नि घोषणा समारोहमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। वास्तवमा यो हामी उपस्थित कम होला, तर हामी यहाँ निकै धरानलाई, सिङ्गो धरानलाई चिन्ता गर्ने, यो समाजलाई चिन्ता गर्ने, यो समाजलाई नेतृत्व गर्ने क्रिम पर्सनालिटीहरूको उपस्थित रहेको छ। यो हाम्रो एउटा धरानको गहना पनि हो मैले महसुस गरेको छु। र उक्त यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकमुष्ट रूपमा स्वागत सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान।
हार्दिक धन्यवाद गर्दछु। डाक्टर पुरण राईद्वारा लिखित 5 कृतिहरू एकसाथ।
यहाँहरू सबैलाई नमस्कार भन्दै म यस पुस्तकमाथिको आफ्नो समीक्षा सुरु गर्न लागिरहेकी छु। पाँचवटा उहाँले प्रकाशित गर्नुभएको, लेख्नुभएको किताबहरूमध्येमा मेरो भागमा उपन्यास परेको छ वसन्त ऋतु। उपन्यासको शीर्षक नै एकदमै आकर्षक छ, किनभने हामीले वसन्तको कथा हुर्कँदै हुर्किएका, सुन्दै हुर्किएका पुस्ता हौँ हामी। र यो पुस्तक पनि हामीले सानोमा सुन्दाखेरिको त्यो आकर्षक कथाभन्दा, दन्त्य कथाभन्दा कुनै कमी छैन। यो उपन्यास पढ्दै गर्दा हामीलाई यसको साइज पनि एकदमै छोटो छ, सानो छरितो, तर आउनुपर्ने प्राय प्राय कुराहरू आएको नै मैले पाएको छु। सबैभन्दा पहिला म यसका केही असल पक्षहरूको बारेमा हाइलाइट गर्न चाहन्छु। कुनै पनि उपन्यासलाई हेर्दा त्यसको प्लट हामीले हेर्नुपर्ने हुन्छ। कथानक उपन्यासको मेरुदण्ड हो भन्दा पनि हुन्छ। र यो उपन्यासमा पनि यसको मेरुदण्ड भनेको असल र खराबको द्वन्द्व उहाँले देखाउनु भएको छ उपन्यासकारले। र उहाँले हामीले चाहे जस्तै, किनभने साधारणतया पाठकहरूले असलमाथि खराबको भन्दा पनि खराबमाथि असलको विजय प्राप्त भएको देख्न, हेर्न, सुन्न चाहन्छन्। र हामीले यो उपन्यास पढ्दै गर्दा यस्तो समाजको यस्ता पात्रहरूको वर्णन गरिएको छ जसमा खराबमाथि अन्ततः असलले विजय प्राप्त गरेको छ। उपन्यासको प्रमुख पात्र बसन्त छ, जसको जिन्दगीमा, जीवनमा अनेकौं उतार चढावहरू आउँछन्, अनेकौं खराब पात्रहरूको प्रवेश हुन्छ, ऊ द्वन्द्वमा पनि होमिन्छ, तर अन्ततः ऊ एक असल व्यक्तित्व आफूलाई कायम राख्नलाई एकदमै सफल भएको छ र अन्त्यमा उसको सफलता हामीले यहाँनिर हेर्न पाउँछौँ। यदि यो उपन्यास प्लेटोले पढ्न पाएका भए उनी ज्यादै खुसी हुन्थ्यो होला लेखकसँग, किनभने लेखकले जहिले पनि एउटा आदर्श समाजको सृजना गर्नुपर्छ र कुनै पनि लेखकले आदर्श समाजको दृष्टान्त आफ्नो पुस्तकबाट दिन चुकेको छ भने त्यस्ता लेखकलाई राज्यबाट नै लखेट्नुपर्छ, किनभने त्यस्ता लेखक राज्यमा बस्नको लागि लायक हुँदैनन् भनेर भनेका थिए प्लेटोले। र त्यो दृष्टिकोणबाट हेर्ने हो भने उहाँ लखेटिनेवालामा पर्नुहुन्न, उहाँलाई ससम्मान स्वागत गरेर सायद राज्यमा राखिन्थ्यो होला, त्यति भन्न सकिन्छ। किनभने यसले सकारात्मक सन्देश प्रवाह गरेको छ। यसमा उहाँले परिवेश सेटिङ एकदमै बृहत राख्नुभएको छ। हिमालदेखि पहाडसम्म, गाउँदेखि सहरसम्म, त्यस्तै गरेर तराई हैन, पूर्व पश्चिम र देशदेखि विदेशसम्म सम्पूर्ण एक प्रकारले भन्ने हो भने करिब करिब संसारकै हामीले भ्रमण गरेको जस्तो अनुभूति हुन्छ यो उपन्यास पढ्दै गर्दा। त्यस्तै यसमा हामीले तीनवटा पुस्ताहरूलाई एकैसाथ हेर्न सक्छौँ, एकैसाथ हेर्ने मौका पाउँछौँ। युवा अवस्था पार गर्दै वृद्धावस्थामा पुग्दा र वृद्धावस्थामा आफ्ना सन्तानबाट के चाहन्छन्, सन्तानबाट बिछोडिँदाखेरि कस्तो अनुभूति हुन्छ भन्नेदेखि लिएर सन्तानको सुखानुभूतिले आफ्नो गार्जेनलाई, आफ्नो बुवा आमालाई कस्तो खालको सुख प्रदान गर्छ भन्नेसम्मको कथा यसमा समेटिएको पाइन्छ हामीले यो उपन्यास पढ्दा। र मलाई सबैभन्दा खट लाग्ने कुरा चाहिँ यसमा के लाग्यो भने धेरै जस्तो साहित्यमा हामीले आमालाई केन्द्रबिन्दुमा राखेको पाउँछौँ, यो उपन्यासमा बुबालाई केन्द्रबिन्दुमा राखिएको छ। पिताको आफ्नो सन्तानप्रतिको संवेदनालाई यसमा सरल र इमान्दारिताको साथ प्रस्तुत गरिएको छ। किनभने आमाको मायालाई मात्रै ओखाइ पोखाइ गरेर देखाइएको हुन्छ हामीले जति पनि साहित्य पढ्छौँ, तर यसमा पढ्दा चाहिँ बुबाको माया पनि उति नै हुन्छ। बुबाले पनि सन्तानको बिछोडमा आँसु बगाइराखेको हुन्छ, बुबाले पनि जति बेला पनि सन्तानको खुसीको लागि प्रार्थना गरिरहेको हुन्छ भन्ने जुन त्यो बुबाको संवेदना छ त्यसलाई धेरै नै उजागर गरेर उहाँले प्रस्तुत गर्नुभएको छ। यो यसको एकदमै मलाई राम्रो पक्ष लागेको छ। र यो कुनै राजकुमारको कथा होइन, यो तपाईँ हामी जस्तै आम मानिसको, तपाईँ हामीले सुनिराखेको, देखिराखेको, भोगिराखेको समाजको कथा हो, तिनको भोगाईको कथा हो, त्यसैलाई यसमा प्रतिबिम्ब गरिएको छ। यसमा हामीले जिमल घरेलाई भेट्न सक्छौँ, राई कान्छालाई भेट्न सक्छौँ। उनीहरू दुईजनाको जातीय विभेदताको बावजुद समाजमा भएको जातीय विभेदता पनि देखाइएको छ, तर त्यसको बावजुद पनि ती दुई पात्रहरूको एकदमै असल मित्रताको कहानी पनि हो यो उपन्यास। र त्यस्तै बसन्त र ऋतु, जसलाई पढ्दै गर्दा तपाईँहरूले आफूलाई नै आफ्नो जो अहिले मिडल एज हुनुहुन्छ उहाँहरूले चाहिँ आफू नै ती बसन्त, त्यो बसन्त हो पुरुषहरू जति, र महिलाहरूले आफूलाई ऋतुको रूपमा पनि पाउनुहुन्छ सायद यो पढ्नुभयो भने त्यस्तो अनुभूति हुन्छ। त्यस्तो एकदमै रियलिस्टिक वेबाट उहाँले प्रेजेन्ट गर्नुभएको छ त्यो उहाँहरूको लभ स्टोरीलाई। कुनै सिनेमा पो हेर्दैछु कि कुनै चलचित्र म हेरिरहेको छु, म उपन्यास पढिरहेको छुइनँ जस्तो अनुभूति पनि हुन्छ। र अर्को कुरा भनेको लाहुरे संस्कृति, जनजातिमा लाहुरे संस्कृतिलाई कति धेरै सम्मान गरेर हेरिन्छ र लाहुरे भनेको कसरी कुनै पनि परिवारको छोराको एउटा सपना हुन्छ, बुवा आमाको सपना हुन्छ र प्रमुख गरेर हामीले हेर्दा छोरीलाई पनि कसलाई दिने भन्दा लाहुरेलाई दिने। हामी कलेज पढ्दाखेरि पनि यो लाहुरे संस्कृति एकदमै धेरै नै मजबुत थियो भनौँ न साथी, त्यसको लागि चाहिँ लेखकलाई बधाई दिनै पर्ने हुन्छ। यसरी मसिना मसिना कुराहरूलाई यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। अब अरू बाँकी कुरा चाहिँ हामीमा संवाद रहिरहने छ भन्ने विश्वास राख्दै, लेखकसँगको संवादलाई जारी राख्छु भन्ने विश्वास राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। लेखकलाई फेरि पनि धेरै धेरै बधाई छ। धन्यवाद।
यहाँ यो भित्र चाहिँ कोभिड डायरी, यो दैनिकी विधा रहेछ। साहित्यका जुन कथा, कविता, निबन्ध, उपन्यासहरू जस्तै यो दैनिकी विधा है। कोभिड कालमा जुन अस्तव्यस्त जीवन भयो हो, त्यो अस्तव्यस्त जीवनको चित्रण यहाँभित्र छ। हरेक दिन लेखिएको दैनिकी छ, डायरी छ यहाँ। र यो कहिलेबाट सुरु भएको रहेछ भन्ने सन्दर्भमा 2076 सालको माघ 9 गतेदेखि सुरु भएर 2078 सालको माघ 16 गतेसम्मका विशेष विशेष घटना। अब यहाँ 2 वर्षको अवधि छ, 2 वर्षको अवधि सबै दिनको यहाँ छैन। यहाँ चाहिँ 47 दिनको चाहिँ विशेष विशेष दिनको 47 दिनको चाहिँ दैनिकी यहाँ उल्लेख गरिएको छ। र यसमा खास गरेर लेखक चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको कर्मचारी हुनुहुँदो रहेछ। यो हेरिसकेपछि थाहा भयो यो पढ्ने क्रममा अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्ने कर्मचारी हुनुहुँदो रहेछ आदरणीय डाक्टर पुरण राईज्यू। र उहाँ त्यो विमानस्थलमा रहँदाखेरि र त्यहाँको पनि त्यो आगमन कक्ष भन्ने हुँदो रहेछ र जुन बाहिरबाट चाहिँ फ्लाइटबाट चाहिँ बाहिरबाट यात्रुहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ यताभित्र इन्ट्री गराउने, यता पठाउने, होइन, चेक जाँच गर्ने, यी सबै हेर्ने त्यो ठाउँको चाहिँ कर्मचारी हुनुहुँदो रहेछ। र अब यो कोभिडको समय विभिन्न देशमा बेपत्ता मतलब समस्यामा परेका कोभिडग्रस्त व्यक्तिहरू, बिचल्ली भएका, आत्तिएका, कसरी आफ्नो देश फर्किन सकिन्छ भनेर भौतारिएका व्यक्तिहरूलाई नेपाल सरकारले विभिन्न फ्लाइटका माध्यमबाट नेपाल भित्र्यायो है, विभिन्न देशहरूबाट। र आज यो देश, आज चीनबाट चाहिँ यात्रुहरू आउँदैछन् भनेर उहाँले एक दिनको डायरी लेख्नुभयो र मैले यसरी उहाँहरूलाई स्वागत सम्मानका साथ मैले चाहिँ भित्र्याएँ, उहाँहरूसँग राम्रो व्यवहार गरेँ भनेर त्यो एक दिनको भयो। अब अर्को दिन अर्कै देशबाट चाहिँ अर्को फ्लाइटबाट चाहिँ यात्रुहरू आउँदैछन्, अर्को दिन अर्कै देशबाट, यसरी विभिन्न देशबाट त्यो कोभिड कालमा लकडाउनको समयमा जहाँ अस्तव्यस्त छ त्यस्तो बेलामा पनि क्रियाशील भएर है, सक्रिय भएर कोभिड सर्ने हो कि भेट्ने हो कि भाइरसले भन्ने डर, मनमा डर हुँदाहुँदै पनि उहाँले एउटा कर्तव्यनिष्ठ कर्मचारी भएर जुन त्यहाँ कर्तव्य पालना गर्नुभएको छ त्यो विषयलाई उहाँले स्पष्ट रूपमा यहाँ खुलाउनु भएको छ। र यसरी यहाँ यो 47वटा छन्। यसमा अब यी सबै यहाँ शीर्षकहरू यसरी कोरोना लाग्यो भने मरिन्छ रे भनेर एउटा शीर्षक राख्नुभयो है, काठमाडौँ मुम्बई काठमाडौँ भनेर अर्को शीर्षक, बन्दाबन्दीको पूर्व सन्ध्या भनेर अर्को, सुनसान विमानस्थल, एक्लो हुँदा नि डर, साथीसँग नि डर भनेर यही क्रमले शीर्षकहरू राख्दै राख्दै यहाँ 47 दिन अथवा 47वटा दैनिकी यसमा चाहिँ प्रस्तुत भएका छन्। यो देशमा चाहिँ नेताहरूकै कारण यो देश अस्तव्यस्त भएको छ, यसै कारण चाहिँ विदेश गएर दुःख भोग्नु परेको छ नेपालीहरूले भनेर त्यसप्रति उहाँले चाहिँ तिखो व्यङ्ग्य प्रकट गर्नुभएको छ।
बम देवाज्यू सम्मानित हुँदै हुनुहुन्छ र धरान उपमहानगरका प्रमुख आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यूले सम्मान गरिरहनु भएको छ। क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय तुलाबहादुर गुरुङज्यू सम्मानित भइरहनु भएको छ। धरान 18 स्थित विमल गुरुङ स्मृति पुस्तकालयमा मार्फत साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका वरिष्ठ कवि कुन्ता शर्माज्यू यस कार्यक्रममा अनुपस्थित रहनु भएको छ। उहाँलाई सम्मान गर्ने कार्यक्रम।
सार्वजनिक गर्ने गरी पनि मैले यहाँ कार्यक्रमको आयोजना गरेको हुँ। त्यसैले जति पनि मलाई यहाँ सहयोग गर्नु भएको छ तपाईहरू सबैलाई म धन्यवाद पुनः अर्पण गर्दछु। र अहिले म यहाँ उभिएर विशेष गरेर म एउटा सम्मान घोषणा गर्न गइरहेको छु, जुन सम्मान पुरस्कारहरू हाम्रो देशमा हाम्रो गाउँठाउँमा छन्, धेरै खालका छन्। त्योभन्दा मैले चाहिँ अलिक पृथक खालको सम्मान घोषणा गर्दैछु। संयोग पनि यसरी मिलेको छ कि विशेष गरेर आमाहरूलाई सम्झना गरेर प्राथमिकता दिएर यो सम्मान घोषणा गर्दैछु। यहाँ सहभागी हुनुभएका यो साइडमा आमाहरूको सङ्ख्या बढी देखिरहेको छु। तपाईँहरूको आशीर्वाद मिलोस् र यो सम्मान सबै क्षेत्रमा पुगोस् भन्ने चाहना राख्दै म यस कार्यक्रममा तत्कालै प्रवेशको अनुमति चाहन्छु। यो सम्मान पुरस्कार मेरो आमाको नामबाट मैले राखेको छु। सम्मानको नाम छ मौलसभा राई सम्मान र यो सम्मान चाहिँ मैले आमाहरूलाई दिने हो, आमाहरूलाई गर्ने हो। म त राई संस्कारको मान्छे, हाम्रो त मातृसत्ता अथवा आमाहरूले घर परिवार चलाउने सत्ताको मान्छे, त्यही भएर पनि मलाई यो पुरस्कार, यो सम्मान स्थापना गर्न मन लागेको हो। र यो सम्मान कस्ता आमाहरूलाई दिने भन्दा जसको सन्तानहरूले, जसको छोराछोरीहरूले आर्थिक, सामाजिक, साहित्यिक, कला, सङ्गीत कुनै पनि क्षेत्रमा अतुलनीय उल्लेख्य योगदान गर्छन्, त्यस्ता व्यक्तित्वहरूको आमालाई यो सम्मान प्रदान गरिनेछ। अनि यो सम्मान प्रत्येक वर्ष एकजना आमालाई दिइनेछ। र यो सम्मान चाहिँ नगद सहितको आमा सम्मान रहनेछ। यसको सम्मानको नगद राशि रु 50,000 राखिएको छ र दोसल्ला सहित ताम्रपत्र समर्पण गरिनेछ। र यसलाई हामी एउटा कार्यविधि बनाउँछौँ। कार्यविधि बनाएर यसै सालबाट यो सम्मान हामीले प्रदान गर्नेछौँ। र यो सम्मान चाहिँ अनलाइन अभिलेख प्राणीले सञ्चालन गर्नेछ। यसको संस्थापक म स्वयं हो। र यति भन्दै म केही प्रश्नहरू उठेछ भने एउटा लेखक भएको हैसियतले अथवा यो सम्मानको विषयमा पनि केही जिज्ञासा छ भने म यहीँ रहनेछु, त्यसको लागि म तयारी नै छु। कृपया त्यस्ता जिज्ञासा छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
डाक्टर पुरण राईज्यूले आफ्नै आमाको नाममा मौल शोभा राई सम्मान तथा पुरस्कारको घोषणा गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई पुरस्कार घोषणा गर्नुभएकोमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु।
कृति प्रकाशनका लागि हार्दिक बधाई र शुभकामना दिन्छु र म यो कृतिमा प्रवेश गर्न चाहन्छु। छोटो समय छ, त्यसैले म धेरै लामो कुरा गर्दिनँ। यस कृतिभित्र जम्मा 8वटा कथाहरू छन्। त्यसमध्ये एउटा कथाको शीर्षक हो अस्तु र त्यही कथाको शीर्षकको नाममा यो पुस्तकको नाम पनि राखिएको छ अस्तु। र यो कथा सङ्ग्रहमा भएका 8वटा कथाहरूमा अघि नै हाम्रो महानन्द सरले डायरी, कोरोना कालको डायरी पुस्तकको बारेमा चर्चा गर्नुभयो। त्यहाँ चाहिँ कोरोनाले नेपाली जनजीवनमा अथवा विश्वव्यापी रूपमा पारेको प्रभाव र त्यस बेलामा भएको जनजीवनमा जुन अस्तव्यस्तता आएको थियो त्यसको बारेमा चित्रण गरिएको छ भन्नुभयो। यसका पनि 8वटै कथाहरूमा कुनै न कुनै समयमा आएर त्यो कोरोना आतङ्क अथवा संसारभरि नै जुन त्यो महामारी फैलिएको थियो त्यसको प्रभाव जोडिएको छ। भनेको कोरोनाको प्रसङ्ग यी सबै कथाहरूमा आएका छन्। त्यसकारणले यसलाई एउटा प्रयोगका रूपमा पनि लिन सकिन्छ। हरेक कथामा कतै न कतै कुनै न कुनै प्रसङ्गमा कोरोना जोडिएको हामी पाउँछौँ। अब यसका पहिले चाहिँ केही सकारात्मक कुरा गरौँ। अब नेपाली साहित्यका 5वटा विधामा एकैपटक, 5वटा फरक विधामा एकैपटक 5वटा पुस्तक प्रकाशन गर्नु सामान्य कुरा होइन। यो एउटा सानो प्रयासले सम्भव हुँदैन। त्यसैले यो एउटा महत्त्वपूर्ण अवसर हो भन्ने मलाई लाग्छ। र यस कथा सङ्ग्रहमा भएका।
आठैवटा कथाहरू वर्णनात्मक शैलीमा लेखिएका छन्। सबै कथाहरू घटना प्रधान छन्। कथामा कथन पद्धति भन्ने हुन्छ। अघि उपन्यासमा अस्मिता म्यामले भन्नुभएको थियो कथावाचक हुन्छ भनेको कथा भन्छ कथावाचकले, र त्यो भन्ने दुईवटा तरिका हुन्छ, त्यसलाई कथन पद्धति भनिन्छ। एउटा समाख्यानात्मक शैली भनिन्छ र अर्को चाहिँ दृश्यात्मक शैली भनिन्छ। समाख्यानात्मक शैलीमा चाहिँ कथावाचकले आफैले सम्पूर्ण घटनाहरूको विवरण बताउँछ, पात्रहरूका बारेमा जानकारी दिन्छ, त्यो चाहिँ समाख्यानात्मक शैली भयो। अर्को चाहिँ एउटा दृश्यात्मक पद्धति हुन्छ। त्यो दृश्यात्मक पद्धतिमा चाहिँ पात्रहरूका बीचमा हुने संवादका माध्यमबाट कथालाई अगाडि बढाइन्छ। यसमा उपन्यासमा उहाँले भन्नुभयो संवादको अत्यन्तै अभाव छ भनेर, कथामा पनि संवादको अभाव छ। त्यसैले यी सबै कथाहरू वर्णनात्मक शैलीका छन्, घटना प्रधान छन्, घटनाहरूको श्रृङ्खला छ र ती घटनाहरूलाई एकअर्कामा जोडिएका छन् र घटनाहरूको श्रृङ्खलालाई जोडेर कथाको निर्माण गरिएको छ। र भनाइको मतलब यी सबै समाख्यानात्मक शैलीमा लेखिएका कथाहरू हुन्। संवादको अत्यन्तै अभाव छ, संवाद कम छ। संवाद कम भएको कारणले गर्दा त्यो पात्रहरूको मनोविज्ञानलाई बुझ्न कठिन छ। पात्रहरूको मनोविज्ञानको बारेमा त्यति राम्ररी प्रश्न पारिएको छैन, तर कथाकार आफैले अथवा कथावाचक आफैले पात्रहरूका बारेमा र घटनाहरूका बारेमा वर्णन गरेका छन्। त्यसबाट हामीले कथालाई बुझ्न सक्छौँ। र सबै कथाहरूमा निम्नवर्गीय नेपाली समाजका निम्नवर्गीय मानिसहरूका अवस्थालाई चित्रण गरिएको छ। 8वटा कथा छ, यसमध्ये 3वटा कथा भिसा सकिएपछि, कुमारी आमा र अर्को छोरीको जन्म हारेको कर्म, यी 3वटा कथाहरू नारी केन्द्रित कथाहरू छन्। नारी केन्द्रित कथा भन्नाले नेपाली समाजमा नारीले भोग्नुपर्ने पीडा, नारीमाथि हुने शोषण, नारीमाथि हुने दमन अथवा सोझा सिधा नारीहरूलाई बाठा मान्छेहरूले कसरी झुक्क्याएर कसरी उनीहरूबाट फाइदा लिन्छन्, कसरी उनीहरूलाई अप्ठ्यारो परिस्थितिमा पुर्याएर कहिलेकाहीँ त मृत्युसम्म पुग्ने अवस्थामा पुर्याउँछन् भन्ने कुरालाई यहाँ चित्रण गरिएको छ। अर्थात् यी सबै कथाहरू सामाजिक यथार्थवादी कथाहरू छन्। सामाजिक यथार्थवादी कथा भन्नाले हाम्रो नेपाली समाजको जे यथार्थ हो, नेपाली समाजमा जस्ता घटनाहरू हुन्छन्, नेपाली समाजमा जस्ता पात्रहरू हुन्छन्, जस्ता पात्र भन्नाले केही सकारात्मक पात्रहरू पनि होलान्, केही नकारात्मक पात्रहरू होलान्, ती सबै प्रकारका पात्रहरू यहाँ आएका छन्। तर अधिकांश पात्रहरू निम्नवर्गीय पात्रहरू छन्, गरिब समुदायबाट आएका, विपन्न समुदायबाट आएका भुइँ तहका मान्छेहरू भनौँ, जो कहिले पनि यो लेखनमा पूर्णता प्राप्त हुँदैन भनिन्छ। आज लेखेको कुरा 2 वर्षपछि आफैले पढ्यो भने मैले कस्तो लेखेछु जस्तो लाग्छ, अझै यसलाई मैले यसरी लेखेको भए हुन्थ्यो कि जस्तो लाग्छ। त्यसैले निरन्तर आफूमा परिमार्जन हरेक क्षेत्रमा, लेखनमा मात्रै होइन, हरेक क्षेत्रमा मान्छेको ज्ञानमा, मान्छेको सिपमा परिमार्जन भइरहन्छ। त्यस्तै कथाकारहरूले, साहित्यकारहरूले पनि आफ्नो लेखनमा परिमार्जन गरिरहेमा अझै उत्कृष्टता आउँछ भन्ने मलाई लाग्छ। र म चाहिँ एउटा के सुझाव दिन चाहन्छु, हुन त धेरै विधाहरूमा कलम चलाउनु एउटा राम्रो पक्ष पनि होला, तर धेरै विधामा छरिँदा चाहिँ आफ्नो एउटा विशेषज्ञता प्राप्त नहुने र हरेक क्षेत्रमा त्यो सिप प्राप्त नहुने अवस्था आउन सक्छ। त्यसैले केही विधामा केही निश्चित एक दुईवटा जुनमा आफूलाई अलिक बढी म यसमा चाहिँ केन्द्रित हुन सहज हुन्छ भन्ने जुनमा बढी सहजता लाग्छ ती विधामा केन्द्रित हुँदा चाहिँ अझै बढी उत्कृष्टता होला कि भन्ने मलाई लाग्छ। त्यसैले अब उहाँले समालोचनामा पनि कलम चलाउनु भएको छ, कथामा पनि कलम चलाउनु भएको छ, उपन्यासमा पनि कलम चलाउनु भएको छ। यसको अर्थ धेरै विधामा कुनै स्रष्टाले कलम चलाउनु हुँदैन भन्ने होइन, तर आफ्नो सहजता अनुसारको विधामा चाहिँ बढी केन्द्रित भएर आफू संलग्न भयो भने त्यसमा अलिक निखार आउँछ कि भन्ने मलाई लाग्छ, अलिक परिमार्जन हुन्छ कि भन्ने मलाई लाग्छ। भाषिक अशुद्धिका कुराहरू अघि पनि आएका थिए, यसमा पनि त्यस्तै भाषिक अशुद्धिहरू छन्। त्यस्ता भाषिक अशुद्धिहरूलाई।